अर्थमन्त्री स्वर्णिम वाग्ले नेपालको हालको आर्थिक समस्या हल गर्ने दिशामा छन् वा चर्चामा आए झैँ प्रधानमन्त्री बालेन्द्र शाहले उनलाई अर्थ मन्त्रालयबाट गलेट्याउनु नै मुलुकको लागि हितकार होला? आउनुहोस् थालनी गरौँ प्रधानमन्त्री बालेन्द्र शाहले हस्तक्षेप गरेर बजेट मार्फत अर्थमन्त्री स्वर्णिम वाग्लेले जनतामा थोपरिएको स्वास्थ्य र शिक्षामा 3% को करको भार हटाएको प्रसङ्गबाट। यसरी आफ्नै अर्थमन्त्रीलाई प्रधानमन्त्रीले हस्तक्षेप गर्नुपर्ने कारण के पर्यो होला भन्ने प्रश्न अहिले धेरैको मनमा उब्जिएको छ। त्यसको जवाब खोज्दा दुई खालका मान्यता पाइन्छन्। पहिलो हो यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र झाँगिएको गुटबन्दीको प्रभाव। दोस्रो थरी मत राख्नेहरू भन्छन् बजेट बनाउँदादेखि नै प्रधानमन्त्री र अर्थमन्त्री बीचमा रहेको मतभेद अहिले चरम अवस्थामा पुग्दा यो स्थिति आएको हो। चाहे कारण जे होस्, तर एउटा कुरा चाहिँ पक्का हो कि अहिले अर्थमन्त्री र प्रधानमन्त्री बीचको समदूर सम्बन्ध छैन भन्ने पछिल्लो प्रमाण प्रधानमन्त्रीले फेसबुक स्ट्याटस मार्फत कर हटाइएको घोषणा गरेको घटना हो। यदि अर्थमन्त्रीले दावी गरे जस्तो प्रधानमन्त्री र उनीबीच सल्लाहमा नै कर हटाउने निर्णय भएको थियो भने त्यो अर्थ मन्त्रालयले सूचना जारी गरेर भन्थ्यो र पहिले कर हटाउने प्रक्रिया पुरा गरेर अनि घोषणा गर्थ्यो। तर त्यसो भएन, किनकि अर्थमन्त्रीलाई खलनायक करार गर्ने र आफू नायक बन्ने रणनीति प्रधानमन्त्री बालेनले अपनाए र अर्थमन्त्री स्वर्णिम वाग्ले आफूलाई सुरक्षित राख्न सञ्चार माध्यमको प्रयोग गरेर सल्लाहमा नै निर्णय भएको दावी गरिरहेका छन्। यसरी फेसबुकै स्ट्याटस मार्फत नायक बनिरहने प्रधानमन्त्री बालेन्द्र शाहको नायकत्व कति दिन टिक्छ त्यो त अहिले नै भन्न सकिन्न। तर तथ्य र प्रमाणहरूले के चाहिँ अहिले नै भन्न गाह्रो छैन भने अर्थमन्त्री स्वर्णिम वाग्ले नेपाल र नेपालीका लागि निकै अघिदेखि नै खलनायकको भूमिकामा थिए, जुन अहिले सतहमा देखा पर्दैछ। अब चर्चा गरौँ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले कसरी नेपाल र नेपालीको हितमा काम गरिरहेका थिएनन् भन्ने विषयमा। विगतमा उनले एउटा यस्तो अभिव्यक्ति दिएका थिए जसका कारण पनि अहिले उनी प्रति प्रधानमन्त्री बालेन सकारात्मक बन्न सकिरहेका छैनन्। विभिन्न घटनाक्रमले देखाइरहेको छ कि अहिलेको सरकार नेपाली सेनासँग प्रत्यक्ष परोक्ष रूपमा अत्यन्तै निकट रहेर काम गरिरहेको छ। तर स्वर्णिम वाग्ले ती व्यक्ति हुन् जसले विगतमा सार्वजनिक रूपमा नै नेपाली सेनाको संख्या कटौती गर्ने प्रस्ताव राखेका थिए। यो प्रस्ताव उनले आफ्नो हिसाबले भन्दा पनि बाह्य शक्तिहरूको चाहना अनुरूप राखेको भन्ने चर्चा त्यति बेला पनि चलेको थियो र नेपालको सुरक्षालाई कमजोर पार्न उनी उद्धत छन् भन्ने बारे त्यसबेला व्यापक टिप्पणी पनि भएको थियो। यो पहिलो त्यो प्रमाण हो जसले उनी नेपालको सुरक्षालाई कमजोर बनाउने सोचका साथ अघि बढिरहेका थिए भन्ने पुष्टि गर्छ। दोस्रो हो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको उनको सामिप्यताले उठाएको प्रश्न। उनीहरू बीच विभिन्न चरणमा फोन वार्ता भएका थिए भन्ने केही अडियो पनि यसअघि नै सार्वजनिक भइसकेका छन्, जसमा उनले भारतीय प्रधानमन्त्रीलाई भनेका छन् कि अबको चुनावमा हामी जित्दैछौँ र कुनै चिन्ता नगर्नुहोस्, सबै कुरा हुन्छ। भलै त्यो अडियो सही हो वा होइन भन्ने स्वतन्त्र पुष्टि हुन बाँकी छ। तर नेपाललाई भारतको सुरक्षा छाताभित्र राख्न उनले गरेको प्रस्ताव चाहिँ अवश्य पनि सही हो। उनले मुन्रो डक्ट्रिनको प्रसङ्ग कोट्याउँदै नेपाल भारतको सुरक्षा छाताभित्र रहनु उपयुक्त हुने कुरा औपचारिक समारोहमा नै बोलेका थिए। नेपालीहरूले भारतको चाहना बुझिदिएर राष्ट्रवादको कुरा र भावना जगाउनु नहुने तर्क उनले राख्दै आएका छन्। यसको अर्थ त्यो हो कि उनी नेपाली सेनाको संख्या घटाउने र नेपालको सुरक्षाको जिम्मा भारतलाई दिने भन्ने योजनामा लागि परेका व्यक्ति हुन्, जुन कुरा भारतले धेरै अगाडिदेखि चाहँदै आएको छ। उनले यस्तो विषयमा कच्चा राष्ट्रवाद हाबी हुनु हुँदैन भनेर जसरी राष्ट्रवादलाई कमजोर बनाउने भाष्य निर्माण गरिरहेका छन्, त्यसले नै स्पष्ट पार्छ कि उनी विदेशीहरूको एजेन्टका रूपमा नेपाली राष्ट्रियतालाई कमजोर बनाउने दिशामा सधैँ सक्रिय र उद्धत रहिरहेका छन्। तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, त्यो हो उनी सुरुवातदेखि नै अमेरिकी स्वार्थ पूर्तिका लागि नेपालमा सक्रिय बन्दै आएको परिदृश्य। नेपालले एमसीसी किन स्वीकार गर्नुपर्छ र संसदबाट किन पास गर्नुपर्छ भन्ने कुरामा उनले सधैँ तर्क राख्दै आएका थिए कि मैले यो बुझेको छु, यो राष्ट्रहितमा छ, त्यसैले पास हुनुपर्छ। तर उनले कहिले पनि अमेरिकाले दबाब दिएर स्वीकार गर्न बाध्य बनाइरहेको एमसीसी कसरी नेपालको हितमा हुन सक्छ भनेर प्रश्न पार्ने चेष्टा भने गरेनन्। 5 वर्षपछि उनले चुनाव अगाडि एमसीसीलाई गरेको समर्थन भारी बन्ने देखेपछि मिडियामा फेरि भनेका थिए, पास गर्ने अरू, मैले भारी बोक्नुपर्ने। यसको अर्थ हो उनी अवसरवादी, अस्थिर र दोग्ला प्रवृत्ति बोकेका व्यक्ति हुन्। यी सबै प्रवृत्ति कोही अर्कैको हित रक्षाका लागि काम गर्ने उनको दलालीमा मात्रै हुन्छ भन्ने कुरा यहाँ दोहोऱ्याइराख्नु सायद आवश्यक छैन। चौथो हो उनी अर्थमन्त्री बनेपछि देखिएको असलियत। त्यो असलियत के हो भने उनको जुन विद्वताको चर्चा हुने गर्थ्यो त्यो एउटा भ्रम मात्र रहेछ भन्ने कुरा उनले अर्थमन्त्री भएर बजेट निर्माण गरे यता हरेक विवादहरूले पुष्टि गरिरहेको छ। उनले गरेका अव्यवहारिक निर्णय र पटक पटक करको दरमा भएको हेरफेरले उनी कसरी स्वार्थ केन्द्रित भएर राष्ट्रलाई अधोगतितिर अगाडि घचेडिरहेका छन् भन्ने देखिएको छ। अहिले उनकै गलत नीतिका कारण दैनिक जसो मानिसहरू निराश बनेर आत्मदाह गरिरहेका छन्। व्यापारीहरू, व्यवसायीहरू, लगानीकर्ताहरूदेखि लिएर सर्वसाधारण मजदुर वर्गले समेत आत्मदाहको बाटो रोज्नुपर्ने स्थितिमा मुलुकलाई पुर्याउनु त सायद विगतदेखिकै गलत राजनीतिले होला। तर अहिले नै यसरी आत्मदाह र आत्महत्याको श्रृङ्खला चल्नुमा भने अर्थमन्त्रीका रूपमा 4 महिना यता स्वर्णिम वाग्लेले नेपाली समाजमा फैलाएको चरम निराशा नै हो भन्न हिचकिचाउनु पर्ने देखिँदैन। पाँचौं, नेपाललाई विदेशीको ऋणमा डुबाएर उनीहरूको क्रीडास्थल बनाउने उनको योजना रहेको देखिन्छ। विगतमा अनावश्यक रूपमा ऋण लियो भनेर सरकारहरूको आलोचना गर्ने उनी अहिले ऋण बिना एक दिन पनि देश चलाउन नसकिने भनिरहेका छन्। हिजो यति धेरै ऋण लिएर कसरी नेताहरू निदाउन सक्छन् भन्ने प्रश्न उनी नै सोध्ने गर्थे। अन्त्यमा भन्नै पर्ने हुन्छ, यदि मुलुकबाट चरम निराशा घटाउने र मुलुकलाई आर्थिक विकासको मार्गमा अगाडि बढाउने हो भने प्रधानमन्त्री बालेन्द्र शाहले स्वर्णिम वाग्लेलाई विदा गरेर कुनै राष्ट्रवादी अर्थशास्त्री त्यो कुर्सीमा राख्न ढिला गर्नु हुँदैन।